समाजवादी पार्टीले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीको बुधबार बसेको पदाधिकारी बैठकपछि पत्रकार सम्मेलन गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको हो। पार्टी अध्यक्ष उपेन्द्र यादवले पार्टी अब प्रतिपक्षमा रहेर संविधान परिमार्जन गर्ने, संशोधन गर्ने र सबैको संविधान बनाउने कार्यमा लाग्ने बताउनुभयो। हिजोसम्म सरकारलाई दुई तिहाईको दम्ब रहेको र अब त्यो समाप्त भएको उहाँले बताउनुभयो। अध्यक्ष यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन अस्वीकार गरेपछि सरकारमा बसिरहनको औचित्य नभएको बताउनुभयो। प्रधानमन्त्रीले गठबन्धनको संस्कृतिलाई स्वीकार नगरेको, एकलौटी ढङ्गबाट अघि बढेको पनि यादवले आरोप लगाउनुभयो। आफूहरू संविधान संशोधन हुने आशामा सरकारमा बसिरहे पनि आफूले संविधान संशोधन प्रस्ताव मन्त्री परिषदमा लैजाँदा प्रधानमन्त्रीले अस्वीकार गरेपछि सरकारमा बसिरहनको औचित्य सकिएको उहाँको भनाइ छ।
प्रधानमन्त्रीलाई यो सम्झौता भएको हो संविधानको सम्बन्धमा, अब संशोधनको कार्य अगाडि बढाउने भनेर हामीले स्मरण पत्र पनि दियौँ र पटक पटक कुराहरू गऱ्यौँ, पटक पटक आवाजहरू उठायौँ क्याबिनेटमा, संसदमा र व्यक्तिगत रूपमा र पार्टी पार्टीका बिचमा पनि पटक पटक यी कुराहरू भए र उहाँले चाहिँ औचित्यका आधारमा के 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 उखान तुका जोड्दै र टाइम लाँदै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नभएको, किनभने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो रहेन बाँकी। कुन कुन कुरा अहिले संशोधन गरेर अगाडि बढ्ने जस्ता निर्क्योल गरेर अनि संसदमा त्यही अनुरूप प्रस्ताव लैजाने गरी एउटा चाहिँ के छ भन्दाखेरि विज्ञ समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो। अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भएका विषय जे धेरै विषयहरू टुङ्गिसकेका छन्, अब एउटा विषय त यही पनि टुङ्गियो, महत्त्वपूर्ण उहाँको विषय टुङ्गिसक्यो। मलाई लाग्दैन अब धेरैवटा कुनै विषयहरू होला भनेर, प्राविधिक कुरा बाहेक।
पत्रकार सम्मेलनमा समाजवादीका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधन र नागरिकतालाई लिएर सडक आन्दोलन गर्ने बताउनुभयो।
संविधान संशोधनको मुद्दा एउटा हो भने अर्को सरकार जुन प्रकारले चरम निरङ्कुश दिशातिर गइरहेको छ, प्रस्तुत भएका विधेयकहरूदेखि तपाईँले हेर्नुहोस्, मानव अधिकार र संचारका विषयदेखि लिएर व्यक्तिका चाहिँ निजी गोपनीयतालाई समेत उल्लङ्घन हुने गरी चाहिँ गुप्तचर परिचालन गर्ने अधिकार आदिले सरकार पुरै निरङ्कुशतातिर जाँदैछ भने एउटा छ भने अर्को पछिल्लोचोटि तपाईँहरू मिडियाका साथीहरूलाई धन्यवाद दिनुपर्छ। तपाईँहरू आफैले निश्चित व्यवसायिक घरानासँग मिलिमतो गरेर सरकारी सम्पत्ति र हिजो चाहिँ राजदरबारबाट चाहिँ खोसेर ल्याएर चाहिँ नेपाल ट्रस्टमा राखिएको सम्पत्ति कौडीको मूल्यमा जसरी चाहिँ दिइँदैछ र त्यसले राष्ट्र यति ठुलो राष्ट्रघात भइरहेको छ भने यस्ता मुद्दाहरूमा अब उठाउने बेला चाहिँ आएको छ। त्यसैले अब हामीले जुन आज अब निर्णय गरेका छौँ, हामीले चाहिँ प्रमुख यो प्रतिपक्षमा बसेर हामीले चाहिँ एउटा सकारात्मक र सक्रिय प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। त्यो सायद अबको आवश्यकता हो। त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने हामीलाई विश्वास छ। त्यति बेला त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले अस्थिरता नल्याइदिएको भए तपाईँले आज बहुदलीय व्यवस्था पाउनुहुन्थ्यो। राजतन्त्र रहन्जेल देशमा लोकतन्त्र पूर्ण हुँदैन भनेर हामीले जुन सुरु गरेर अस्थिरता नल्याइदिएको भए गणतन्त्र आउँथ्यो। त्यसले अहिलेको यो संविधान पनि अपूर्ण छ। यहाँका मधेसी जनजाति आदिवासी लगायतका जनताका अधिकार पूर्ण प्राप्त भइसकेका छैनन् भने त्यसको पूर्णता दिलाउने विषय गर्दाखेरि त्यो अस्थिरताले राम्रै गर्छ, त्यो देशका चाहिँ उत्पीडित जनता मुक्त हुन्छन्।
मंगलबार मात्रै सरकारबाट बाहिरिने निर्णय गरेको समाजवादी पार्टी 2075 जेठ 14 गते दुई बुँदे सहमति गर्दै सरकारमा सहभागी भएको थियो। सहमतिमा संविधान संशोधन गर्ने मुख्य माग थियो। पार्टीका तर्फबाट ओली सरकारमा अध्यक्ष यादव उप प्रधानमन्त्री तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री र मोहम्मद इस्तिहाक राई सहरी विकास मन्त्री हुनुहुन्थ्यो। प्रतिनिधि सभामा समाजवादी पार्टीका 17 सांसद छन्। समाजवादी पार्टीले समर्थन फिर्ता लिएसँगै ओली सरकारको 2/3 मत गुमेको छ।